एकातिर दुर्गेशको गीत, गुराँस नानी र सिसन बानियाको चर्चा। अब गुराँस नानीले फिल्म साइन गरेको न्युज पनि निकै चाँडै आउनेवाला छ। टिकटकमा फ्रीमा गुराँसलाई हेर्ने हामीले अब पैसा तिरेर टिकट काटेर हलमा गएर हेर्नुपर्ने स्थिति चाँडै नै आउँछ। अर्कोतिर माग्ने बुढालाई सिध्याउने खेल चल्यो अनि माग्नेले सबैको भण्डाफोर गरिदिए, तर सकिएन पारिश्रमिक काण्ड। उता फेरि एलिना चौहान आफ्ना नेगेटिभ कमेन्टहरूलाई सोत्तर पारिरहेकी छन्, हालाकि समीक्षा अधिकारी थाकिसकिन्। यता छाडा लोकदोहोरी गीतले टिकटक खाइरहेको छ। लोकदोहोरी गीत झन् झन् फोहोरी हुँदैछ, यति फोहोरी कि अब त लोकदोहोरी क्षेत्र डम्पिङ साइट भइसक्यो। खैके बस्नेत पनि मोडल, कलौटे भन्ने मान्छे पनि मोडल, झाँक्रीकी बुढी पनि मोडल, झाँक्री पनि मोडल। जापानमा बस्ने खैके दाइले फिल्म बनाउने भनेर खपिसक्नु छैन, तिनले बनाउने फिल्ममा यी सबलाई राख्ने होला। गुराँस नानीले त मार्केट खाइहाल्यो। अब के चाहिँ देख्नुपर्ने हो थाहा छैन, जे देख्नु परे पनि हेर्नै पर्यो। नेहरू भनौँ आइहाल्छ, अब जोगी भनेर जङ्गल छिरे मात्र हो, यो सब चिज हेर्न नपर्ने। अब जङ्गल छिर्दा जङ्गलका बाघ भालुले पनि मोडलिङ गरिरहेको देख्नु पर्यो भने के गर्ने हो? नमस्कार, म सुजन श्रेष्ठ। अब सुरु हुन्छ आजको फिल्मी अड्डा। जेरो टोलरेन्स अर्थात् शून्य सहनशीलता गायिका एलिना चौहानले अहिले गरिरहेको हो, यही हो जेरो टोलरेन्स। धेरै वर्ष अगाडि अभिनेत्री निशा अधिकारीले पनि यो अभियान चलाएकी थिइन्। त्यसबेला यो अभियानको स्वरूप फरक थियो। निशाले कुनै पनि युट्युब मिडियामा आफ्नो बारेमा आएको नेगेटिभ कमेन्ट, अभद्र कमेन्टलाई डिलिट गर्ने अभियान चलाएकी थिइन्। अन्तर्वार्ता आइसकेपछि मिडिया हाउसले त्यो कमेन्ट फिल्टर गर्नुपर्ने निशाको भनाइ थियो, अभियान थियो। अन्य अभिनेत्री पनि त्यस अभियानमा सामेल भएका थिए। निशा अधिकारी यस्तै यस्तै कुरामा कहिलेकाहीँ अहिले पनि साइबर ब्युरो पुग्छिन्, कहिले सोसल मिडियामा पोस्ट गर्छिन्। धेरै होइन, केही अगाडि अभिनेत्री रिचा शर्माले आफूलाई अभद्र कमेन्ट गर्ने फेसबुक युजरको फोटो राख्न थालिन् आफ्नो फेसबुकमा। माफी मागेपछि पोस्ट डिलिट गर्ने, माफी माग्यो भनेर अपडेट दिने फर्म्याटमा त्यो अभियान चल्यो। त्यसमा सरिक भए दुई गायिका एलिना चौहान र समीक्षा अधिकारी। समीक्षाले जहिले आफूमाथि भएको यौन हिंसाको विषयमा अभद्र कमेन्ट भोगिरहनु परेको थियो अनि एलिनाले आफ्नो डिभोर्सको विषयमा तथा नाम सुन्नु परिरहेको थियो। त्यसपछि धमाधम दुवैजनाले आफूमाथि अभद्र घिनलाग्दो कमेन्ट गर्ने को फोटो र फेसबुक लिङ्क पोस्ट गरे। लाज लाग्नेहरूले माफी मागेपछि पोस्ट डिलिट भयो। लाज पचेकाहरूले माफी माग्नु जायज ठानेनन्, पोस्ट जस्ताको तस्तै रह्यो। समीक्षा र एलिनाको अभियान एउटै तरिकाले एउटै गतिमा अगाडि बढ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत पोस्ट गरे साहसी छोरीहरू भनेर।
यस्तो हो, प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो। ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ अब प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छन् मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्जेल पर्खिने कुरा पनि हुँदैन।
साइबर ब्युरो र गृहमन्त्रीसम्म पुगे एलिना र समीक्षा। केही पक्राउ परेर थुनामा छन्, तर अभद्र कमेन्ट आउन बन्द भएको छैन। एलिनाको अनुसार कमी भएको चाहिँ छ रे।
तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि। खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर कि अब नराम्रै भने पनि होइन मान्छेले चरित्रमा जाँदैन कि, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने नि हुन्छ।
समीक्षाले हार मानेर हात उठाइसके पनि एलिना झन्झन लागि परिरहेकी छन्। एलिनाको आक्रोश झन्झन बढ्दो छ। अस्तितिर कमेन्ट मात्र आउँथ्यो, अहिले तथानाम मेसेज आउँछन् एलिनालाई।
मैले क्षमा गरेर पनि हेरिसकेँ, मैले सहेर पनि हेरिसकेँ र यो अब अत्याचार चाहिँ बन्द नहुने भएर र यो कमेन्टको मात्र कुरा छैन, कस्तो खालको मेसेज गर्ने भन्ने कुराहरू मेरो पेजमा चाहिँ सहनै नसक्ने, हेर्नै नसक्ने, एकदमै डरलाग्दो डरलाग्दो मेसेजहरू आएको भएर चाहिँ, जुन चाहिँ मैले मेरो पब्लिस गरेको छुइनँ, त्यो चाहिँ अलिक नमिल्ने खालको भएर चाहिँ त्यस्तो त्यस्तो टर्चर चाहिँ खप्नु परेको भएर चाहिँ मैले चाहिँ अब कोही नबोले पनि म आफै बोल्छु भनेर चाहिँ म लागेको हो।
अब उनले सहन नसक्ने निदो गरेकी छन्। अब त माफी पनि नदिने उनको भनाइ छ।
भनेको थिएँ नि त, जसको स्क्रिनसट छ तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन, त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। तर धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ। अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिइसकेपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिदिइसकेँ अब मैले।
एलिनाको आक्रोशको स्पिड बढ्दो छ।
सोसियल मिडियामा गएर भन्नाले इन्टरभ्यू दिँदै गरेको होइन, मैले मेरो पेजबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पऱ्यो क्या, मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पऱ्यो, मेरो सुनाइदिनु पऱ्यो भन्ने जस्तो भएर यस्तो हुँदो रहेछ क्या। त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको हिम्मतै हुँदैन, यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु प्लिज, यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नुहोस्, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्न चाहन्छु।
यति मात्र होइन, अहिले एलिनाले आफ्नो पूर्व पतिले आफूमाथि गरेको हिंसाको बारेमा पनि बोलिरहेकी छन्। आफूलाई अभद्र कमेन्ट गर्नेहरूसँगै पूर्व पतिको भण्डाफोर गर्दै एलिनाले सबै कहानी बताइसकेकी छन्। सामाजिक सञ्जालमा गाली गर्न सजिलो छ किनकि पैसा खेर जाँदैन। अब भने सावधानी अपनाएर मात्र कमेन्ट गर्नुहोस्। ठाउँ छ हानिदिउँ न त भनेर हुँदैन। जेलको तातो हावा र मामाले पकाएको भात खानु परेपछि थाहा हुन्छ। अब अर्को विषय, कुरा माग्नेको 61 लाख काण्ड। माग्ने राजा भन्ने फिल्मको पोस्टर सार्वजनिक कार्यक्रममा फिल्मका निर्माताले माग्ने बुढालाई 61 लाख दिएर फिल्म खेलाएको हो भनेर गर्जिए।
र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
निर्माता त्यति बेलै चिप्लिसकेका रहेछन्। विल्सन विक्रम राईको रियाक्सनबाट यो फन्डा हो भन्ने थाहा पाउनु पर्ने थाहा पाइएन। अहिले केदार घिमिरे उर्फ माग्ने बुढाले निर्माता, निर्देशक, राइटरको धोती टोपी सबै खोलिदिएका छन्।
यो एकदम के गर्न अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्नुभयो।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन, अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त हो, उहाँ नाम पो भन्नु नभए त होइन, अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ लिएर भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरी गरेको मान्छे अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो न लामो लेख लेख्ने उहाँ नै। अनि दाइ, अन्त सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो रे। अब आफ्नो सबैको धर्म, अब मलाई त यही बिचमै सिद्धाउला जस्तो गरिसक्यो। हेर्नुहोस् है।
माग्नेले आफ्नो निर्माता, निर्देशकको मात्र होइन पुरा फिल्म उद्योगको धोती टोपी खोलिदिए। फिल्म चलाउन, फिल्मको प्रचारका लागि कस्ता कस्ता काण्ड गरिन्छ, कस्ता कस्ता फन्डा चलाइन्छ भन्ने कुरा माग्नेको 61 लाख काण्डले पनि स्पष्ट पार्छ। तर उच्च पारिश्रमिकको काण्ड त मच्चिरहेकै छ।
मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोड्ने पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा भन्नुहुन्छ, म कसरी लिने भयो, म छोडिदिन्छु भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुन्छ।
हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ।
बाघ भनिएका निर्माता पारिश्रमिक दिन नसकेर फिल्म बनाउन नै नसकिएको भनिरहेका छन्। जता पनि पारिश्रमिकको चर्चा चलिरहेको छ। जे होस्, फन्डाका लागि 51लाई 61 भनिएको भए पनि 51 नै पनि उच्च पारिश्रमिक हो। अब यदि दिनेलाई कुनै समस्या छैन र लिनेले दिल खोलेर लिन्छ भने हामीलाई समस्या छैन। तर यहाँ जसले जति धेरै पारिश्रमिक लियो वा डिमान्ड गर्यो उही ठुलो स्टार भन्ने नजिर बसाउन खोजिन्छ। त्यसले फिल्म उद्योगलाई कता लैजान्छ भन्ने कुरा मुख्य हो। अब एउटाले 51 लाख लिएपछि अर्कोले 55 माग्ला, अर्कोले 60 माग्ला, को भन्दा को कम र यहाँ। अनि बढ्दै बढ्दै कलाकारको रेट 1 करोडसम्म पुग्ला अनि फिल्मले गर्ने ग्रस कलेक्सन यति हुन्छ। एउटा सारङ्गीले कमायो भन्दैमा सबैले कमाउँछ भन्ने हुँदैन। फिल्मले गर्ने ग्रस कलेक्सन भन्दा बेसी कलाकारलाई दिनुपर्ने पैसा भएपछि न गतिलो फिल्म बन्छ न फिल्म चल्छ। अनि नेपाली फिल्मको क्वालिटी भोजपुरी फिल्मको जस्तो हुन्छ। अब यिनीहरूले फिल्म खेल्न थाले भने झन् के के हुने हो। जे होस्, माग्ने राजाको पोस्टर र टिजरपछि एउटा गीत सार्वजनिक भएको छ। केदार घिमिरे उर्फ माग्ने बुढा र अभिनेत्री वर्षा शिवकोटीको मुख्य भूमिका रहेको फिल्म माग्ने राजाको पहिलो गीत सार्वजनिक भएको छ। मङ्गलबार सार्वजनिक फिल्मको डान्सिङ नम्बर त्यो मिठो जोवनमा दीपक शर्माको शब्द तथा सङ्गीत अनि रचना रिमाल र सबिन सुवेदीको स्वर सुन्न सकिन्छ। सार्वजनिक भिडियोमा केदार र वर्षाले ठुम्का लगाएका छन्। ऋषि लामिछाने निर्देशित यो फिल्म भदौ 6 गतेबाट प्रदर्शनमा आउनेछ। कान्तिपुर थिएटरमा मञ्चन भएको नाटक मीराको सफलतापछि अब सिरिजको फुल नाटक मञ्चन हुनेछ। अभिनेता जीवन लुइटेलले यही नाटकबाट थिएटर डेब्यू गर्नेछन्। लामो समयसम्म फिल्म क्षेत्रबाट टाढा रहेका जीवन अमेरिकामा बस्छन्। जीवनले सुयोगवीरको भूमिका निर्वाह गर्नेछन् नाटकमा। अमेरिकामै स्क्रिप्ट रिडिङ गरेर अब यहाँ जीवनले स्टेजमा रिहर्सल गर्न मात्र बाँकी रहेको छ। भोलि जीवन नेपाल आउनेछन् र रिहर्सल गर्नेछन्। यस्तै शिवराजको भूमिकामा थिएटरका चल्तापुर्ता अभिनेता राज नेउपाने देखिनेछन्। नाटकमा सकम्बरीको भूमिकामा अभिनेत्री सनिसा भट्टराई देखिनेछिन्। नाटकको मञ्चन साउन 8बाट हुनेछ। नाटकको निर्देशन र नाट्य रूपान्तरण पत्रिका घिमिरेले गरेकी हुन्। अभिनेत्री उषा रजक आफ्नो प्रिय साथी शाहरुख ताम्राकारको डेथ एनिभर्सरीमा रुँदै भिडियो पोस्ट गरिन् र अहिले उनले मेन्टल हेल्थको बारेमा अभियान चलाइरहेकी छन्। शाहरुखले 2 वर्ष अघि आत्महत्या गरेका थिए।
अनि मलाई त थाहा पनि थिएन अहिले डेथ एनिभर्सरी हो भनेर। अनि पछिल्लो 2-3 हप्ता अगाडिदेखि चाहिँ एकदम डिप्रेस छु।
अनि आफैलाई यस्तो दुःख लागिरहेको थियो, म सोचिरहेको थिएँ किन मलाई यस्तो दुःख लागेको, अनि आफैलाई मरो मरो जस्तो गरेर लाग्ने। अनि हिजो साथीहरूले पोस्ट गर्नुभएको देखेर चाहिँ मलाई थाहा भयो कि अब उहाँको डेथ एनिभर्सरी रहेछ भनेर। अनि के गर्ने हामीले यतिखेर होइन, मान्छे मरिसक्यो, गइसक्यो, हो ऊ परलोक धाममा छ होला, ऊ वैकुण्ठ वास भइसक्यो होला, अनि सबै राम्रो छ होला। आफूलाई सेल्फ साबोटाज पनि गरिसकेँ मैले, तर I can do more than this, I can do more than this, किनभने मलाई बाँच्नै पर्छ, मेरो बच्चा छ, बल्ल 15 वर्षको भयो। त्यो मान्छेलाई यत्तिकै माया गरिदिनु होला, उसको फाइदा कसरी लिने, यसलाई कसरी युज गर्ने भनेर चाहिँ नसोचिदिनु होला, किनभने it's so heart breaking when नजिकको मान्छेले चाहिँ तपाईँलाई युज गर्छ, हर्ट गर्छ, उसको साइडको मान्छेहरूलाई सपोर्ट गर्न नसक्ने अवस्था नबनाइदिनु होला। धेरै पनि रुन पनि पाउँदिनँ म, किनभने I have work to go to, घरको केयर गर्नुपर्छ, खाना बनाउनुपर्छ, अहिले बच्चा स्कुलबाट आउँछ। यो मेरो पीडा केही पनि होइन शाहरुखको आमाको अगाडि। Please be a better human. यसको असर किनभने एकदम डिप हुँदो रहेछ। हरेक दिन म यसरी रोएर डिप्रेस भएर बसेको मेरो बच्चाको लागि पनि राम्रो होइन। कसरी भयो यो सबै, कसलाई भन्ने, कसरी गर्ने, यो कुरै म किन गरिरहेको छु, यसको न छेउ न टुप्पाको कुरा यो।
अब केही समाचार फास्ट कटमा। दुर्गेश थापाले भ्लगर सिसन बानिया र गुराँस नानीसँगको सहकार्यमा तयार पारेको गीत जाने भए जाम माया युट्युबमा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा चर्चामा रहेकी गुराँस नानीलाई फिचर्ड गर्दै तयार पारिएको यो गीतको शब्द, सङ्गीत र सङ्गीत संयोजन दुर्गेश स्वयंको हो। स्वरमा पनि दुर्गेश र सिसनले सहकार्य गरेका छन्। साथमा अल्हाजी गेरोले समेत यसमा स्वर दिएका छन्। यो गीतले युट्युबमा कीर्तिमानी रचिसकेको छ। रिलिजको 24 घण्टाभित्र सर्वाधिक भ्युज पाउने नेपाली गीतको रेकर्ड यसले बनाएको हो। यो गीत बुधबार बेलुका रिलिज भएको केही घण्टामै ट्रेन्डिङमा आएको थियो भने गीतलाई 21 घण्टामै यो रिपोर्ट तयार पार्दासम्म 17,30,000 भन्दा धेरै पटक हेरिएको छ। कलाकार माओत्से गुरुङको निर्देशनमा निर्माण हुने दोस्रो फिल्म पेन्सन पट्टामा अभिनेता दयाहाङ राई अनुबन्धित भएका छन्। यो उनीहरूको दोस्रो सहकार्य हो। यसअघि कलाकार माओत्से गुरुङको डेब्यू निर्देशकीय फिल्म दयारानीमा दयाहाङ नै मुख्य भूमिकामा थिए। फिल्म रियल रिङ्गेटको दोस्रो गीत तिम्रा बाले ज्वाइँ खोजे सार्वजनिक भएको छ। आगामी श्रावण 16 गते प्रदर्शनमा आउने तयारीमा रहेको फिल्मले वैदेशिक रोजगारीको मुद्दालाई मुख्य विषयवस्तु बनाएको छ, जुन गीतको बोल र भावमा पनि झल्कन्छ। सार्वजनिक गीतमा रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्लेको स्वर रहेको छ। फिल्मलाई विभोर पोखरेलले निर्देशन गरेका हुन्। फिल्म जनै हराएको मान्छे सम्बन्धका धागाहरूको पोस्टर सार्वजनिक भएको छ। निर्माण टिमले काठमाडौँ सहित देशका 8वटा सहरबाट एकसाथ पोस्टर सार्वजनिक गरेको हो। पोस्टरमा फिल्मका मुख्य कलाकारहरू अटाएका छन्। पोस्टर फरक र आकर्षक देख्न सकिन्छ। हिमाल नेउपानेले निर्देशन गरेको फिल्म भदौ 6 गतेबाट प्रदर्शनमा आउनेछ भने फिल्ममा विजय बराल, केकी अधिकारी, मिरुना मगर, सुशाङ्क मैनाली लगायतको मुख्य भूमिका रहेको छ। तक्मे प्रोडक्सनको ब्यानरमा फिल्म मैझारो निर्माण हुने भएको छ। सोमबार निर्माण पक्षले अभिनेताका रूपमा धीरज मगरलाई अनुबन्ध गर्दै फिल्म निर्माणको घोषणा गरेको हो। फिल्मको लेखन तथा निर्देशन कलाकार विल्सन विक्रम राईले गर्नेछन्। यो उनको डेब्यू निर्देशकीय फिल्म हो। सरोज पौडेल निर्देशित फिल्म कोसे ढुङ्गाको छायाङ्कन सकिएको छ। मकवानपुरको चितलाङ, मार्खु लगायत क्षेत्रमा गीतको छायाङ्कन गर्दै फिल्मको 51 दिनमा सुटिङ सकिएको हो। भदौ 12 गतेबाट यो फिल्म 40 बढी देशमा एकसाथ रिलिज हुने भनिएको छ। फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। फिल्ममा सुरक्षा पन्त, आर्यन सिग्देल, ऋचा शर्मा, नीति शाह, प्रवीण खतिवडा लगायतको अभिनय रहेको छ। फिल्म क्याप्टेन साहबको शुभमुहुर्त भएको छ। बिहिबार काठमाडौँको गौरीघाटमा क्याप्टेन साहबको शुभमुहुर्त गरिएको हो। दिपेन्द्र के खनालले निर्देशन गर्ने फिल्म क्याप्टेन साहब क्याप्टेन रामेश्वर थापाको बायोग्राफी हो। फिल्ममा अभिनेता खगेन्द्र लामिछाने, सन्जोग रसाइली र अभिनेत्री सुरक्षा पन्त मुख्य भूमिकामा हुनेछन्। गुरु पूर्णिमाको पावन अवसर पारेर फिल्म बाकसको घोषणा भएको छ। नवीन पन्तको निर्देशनमा बन्ने फिल्मको कथा लेखन पनि उनले आफैले गरेका हुन्। रोहित अधिकारीको आगामी फिल्म भाइटिकाको शीर्ष भूमिकामा अभिनेत्री रेखा थापा अनुबन्धित भएकी छन्। निकट स्रोतका अनुसार निर्माता र रेखाबीच बुधबार लिखित सम्झौता भएको छ। यसअघि फिल्ममा अभिनेता विपिन कार्की अनुबन्धित भइसकेका छन्। दाजु बहिनीको मर्मस्पर्शी कथावस्तुमा निर्माण हुन लागेको यो फिल्ममा रेखाले विपिनकी बहिनीको भूमिकामा अभिनय गर्ने जनाइएको छ। फिल्मको निर्देशन दीपक ओलीले गर्नेछन् भने यो फिल्म 2083 सालको तिहार छेको पारेर रिलिज हुने भनिएको छ। आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।